सरकारले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको तयारी यही महिनादेखि नै तीव्र बनाउने निर्णय गरेको छ। मुख्य सचिव सुमन राज अर्यालको अध्यक्षतामा बसेको सचिवहरूको बैठकले बजेट कार्यान्वयन, बेरुजु फर्स्यौट र आगजानीमा परेका सरकारी सम्पत्तिको व्यवस्थापनबारे महत्त्वपूर्ण निर्णयहरू गरेको हो। सबैभन्दा चासोको विषय 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा आगजनीमा परेर क्षति भएका सवारी साधनहरू अब लिलामी गरिने भएका छन्। बैठकले ती सवारी साधनहरू असार 15 गतेभित्रै लिलामी प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। सवारी साधनसँगै क्षति भएका फर्निचर तथा अन्य यन्त्र उपकरणहरूको मिनाहा वा लिलामी प्रक्रिया पनि सम्पन्न गरिनेछ। यता आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्न लागत अनुमान, बोलपत्र आह्वान लगायतका तयारीका काम असार मसान्तभित्रै सक्न सबै निकायलाई निर्देशन दिइएको छ। बैठकले महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनमा उल्लेख भएका बेरुजु फर्स्यौटलाई उच्च प्राथमिकतामा राख्ने निर्णय पनि गरेको छ। अब सम्बन्धित निकायहरूले आफ्नो प्रगति विवरण हरेक हप्ता प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउनु पर्नेछ। त्यस्तै प्रदर्शनका क्रममा कागजात जलेर लेखा परीक्षणमा समस्या भएका सरकारी निकायहरूले महालेखा परीक्षकको कार्यालयसँग समन्वय गरेर कानुन अनुसार लेखा परीक्षण गराउनु पर्ने निर्णय गरिएको छ। साथै सरकारको शासकीय सुधार कार्यक्रम अन्तर्गत रहेका कानुन संशोधन सम्बन्धी विधेयकहरू छिट्टै सङ्घीय संसदमा दर्ता गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय पनि बैठकले गरेको छ। सरकारका यी निर्णयले बजेट कार्यान्वयनलाई गति दिने, बेरुजु घटाउने र सरकारी सम्पत्तिको व्यवस्थापनलाई व्यवस्थित बनाउने अपेक्षा गरिएको छ।